कलाकार मोहन निरौलाले कलाकारिता क्षेत्रमा राजनीतिक प्रभुत्व विस्तार भइरहेकाले अस्वस्थ प्रतिस्पर्धा बढ्दै गएको बताउनु भएको छ। उहाँले कलाकारिता क्षेत्र स्वतन्त्र भई आम जनतालाई मुलुकका सबै गतिविधिहरूबारे सरल रूपबाट चेतना प्रवाह गर्नुपर्ने बताउनु भएको छ। कलाकार निरौलाले आगामी मंसिर 6 गते हुने संविधान सभाको चुनावका लागि कलाकारिताका माध्यमले सुसूचित गराउँदै जाने बताउनु भएको छ। प्रस्तुत छ उहाँसँग गरिएको छोटो कुराकानी।
देखि नै के कुरामा चाहिँ बढी प्रतिबद्ध थिएँ भने हाम्रो राष्ट्रमा विभिन्न जनजाति, विभिन्न जातिहरू, विभिन्न संस्कार, विभिन्न परम्परा छन्। जस्तो अहिलेको ऊ अनुसार मूल्याङ्कन अनुसार 103 भन्दा बढी जात जातिहरू रहेछन् अहिले। तिनीहरूको आफ्नो संस्कृति छ, तिनीहरूको आफ्नो परम्परा छ। त्यो संस्कृति र परम्पराको संरक्षण हुनुपर्छ। सुसूचित गर्न यो क्षेत्रमा लागेका हुँ अनि केही जनचेतनामूलक श्रृङ्खलाहरू लेखिरहेको छु होइन, केही केहीमा अभिनय गरिरहेका छु, फाटोफुटो आइरहेछन्। अब पूर्ण रूपमा व्यावसायिक पूर्ण रूपमा चाहिँ नभनौँ, तर त्यसैको माध्यमबाट जीविकोपार्जन चाहिँ गरिरहेको छु, काम चाहिँ गरिरहेको छु म। यदि पहिलेदेखि नै प्रभाव चाहिँ पर्दै आएको थियो, तर राजनीतिक प्रभाव पर्नु हुँदैन भन्ने मेरो धारणा छ। मैले अघि नै अनुरोध गरेँ, हामी भनेको जनतालाई सुसूचित गर्ने र हामी बीचमा भएको, हामी बीचमा विभिन्न जात जाति, विभिन्न संस्कार संस्कृति छ, तिनीहरूको त्यो संस्कृतिको संरक्षण गर्ने वर्ग हौँ हामी। त्यसैले हामी कुनै राजनीतिमा विभाजन हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। म आफू चाहिँ कुनै पनि राजनीतिक विचार बोकेर हिँडेको छैन। मेरो विचार भनेको एउटा राष्ट्रियताको प्रवर्धन र सामाजिक रूपान्तरण, यो दुईटा कुरा चाहिँ हुनुपर्छ। परिवर्तन हुँदै चाहिँ जानुपर्छ। हामी 21औं शताब्दीको यो उसमा हिँडिरहेका छौँ, प्रारम्भतिर हिँडिरहेका छौँ हामी। त्यसैले समयअनुसार चाहिँ हामी हिँड्नुपर्छ। तर हामीले समयलाई के अरे समाजलाई चाहिँ केही दिन सक्छ। आरोप प्रत्यारोप गर्छन् त्यो चाहिँ मलाई थाहा छैन। जस्तो मलाई पनि बेला बेलामा विवादमा मुछ्ने गरेछ। म राजनीतिक मान्छे होइन, राजनीतिक विषयलाई लिएर मलाई मुछिदिने गर्छन्। जस्तो भर्खरै डिफेन्स आर्मीसँग आबद्ध भनेर मसँग सम्बन्धित संस्थालाई पनि मुछेको थियो है। यो चाहिँ के सोचेर राख्छन् थाहा छैन। तर हामी विशुद्ध देशवादी भएका हुनाले, नेसनलिस्ट भएका हुनाले पनि आरोप लगाउँछन् कि जस्तो मलाई लाग्छ। र प्राय जम्मै कलाकारहरू देशवादी नै छन्। अनि म अहिले पछिल्लो पटक आएर अहिले के छ देशको स्थिति भने सांस्कृतिक अतिक्रमण बढिरहेको छ, तपाईँको वैदेशिक हस्तक्षेप बढिरहेको छ, अनि विभिन्न यहाँ साम्प्रदायिक हलचलहरू भइरहेका छन्। अनि यस्तो किसिमको हुनु हुँदैन। सांस्कृतिक अतिक्रमणको विरोध गर्नुपर्छ, सिमाना हस्तक्षेप भइरहेछ त्यसको विरोध गर्नुपर्छ, आवाज उठाउनुपर्छ भन्ने कुरा चाहिँ म उठाइरहेको थिएँ। अनि सायद अब कुनै पक्षलाई त्यो कुरो चित्त नबुझेर पनि त्यस्तो किसिमको आक्षेपहरू लगाएको हुनसक्छ। एकाध घटनाहरू भएका होलान्, त्यस्तो नभएका म भन्न सक्दिनँ, तर बहुसंख्यक रूपमा त्यस्ता घटनाहरू भएका छैनन्। जसले चलचित्र क्षेत्र, जसले सांस्कृतिक क्षेत्र, जसले राष्ट्र र सुसूचित गर्ने क्षेत्रमा म छु भनेर जसले त्यसको मर्म बुझेको छ त्यसले यस्तै किसिमको काम गर्दैन। सायद अब त्यो कुनै अज्ञानतावश कुनै मान्छेहरूले गरेको हुन सक्छ। म पनि एउटा वर्गीय संगठनमा आबद्ध छु, जसो नेपाल चलचित्र कलाकार संघको महासचिव छु। अहिलेको परिस्थितिमा आएर वर्गीय संगठनलाई अलिकति अवमूल्यन गर्न खोजिएको हो कि जस्तो बुझिएको छ, तर मेरो बुझाइ गलत हुन सक्छ। जस्तो चलचित्र विकास बोर्ड अहिले खाली छ, त्यहाँ केही राजनीतिक नियुक्ति हुन खोजिरहेको छ, त्यहाँ गैर राजनीतिक गैर चलचित्र कर्मीलाई नियुक्ति गर्न खोजिरहेको भन्ने सुनिएको छ। तर त्यस्तो किसिमको गरियो भने चलचित्र क्षेत्रको दुर्भाग्य हुनेछ र त्यसलाई चाहिँ मलाई लाग्छ सम्बन्धित पक्षले बुझेर चलचित्र कर्मीलाई नै त्यहाँ नियुक्ति गरियो भने निश्चय नै यो क्षेत्रको, यस क्षेत्रका विभिन्न पेसाकर्मीहरूको हित हुनेछ जस्तो मलाई लाग्छ। नेपालमा त्यति साह्रो चाहिँ देखिएको छैन होइन। काखी कोही कुनै कलाकारहरूको, कुनै चलचित्र कर्मीहरूको, कुनै सांस्कृतिक कर्मीहरूको कुनै विचारसँग आबद्धता होला, त्यो आबद्धता हुन सक्छ, त्यो हुनु गलत कुरा होइन, आबद्धता हुनु गलत कुरा होइन, तर प्रत्यक्ष रूपमा उसैको झण्डा बोकेर हिँड्नु चाहिँ गलत भन्छु म। जस्तो अग्रगमनमा त जो पनि हुन्छ। हिजो हामी बच्चा थियौँ, आज हामी त्यसपछि युवा भयौँ, त्यसपछि आज यो उमेरमा छौँ भने अग्रगमन नै फड्को मारिरहेका छौँ हामी। कोही पनि पश्चगमनमा त कोही पनि जाँदैन। त्यो चाहिँ राजनीतिक एउटा शब्द मात्रै जस्तो पश्चगमनका कुराहरू चाहिँ राजनीतिक एउटा शब्द, राजनीति गर्ने एउटा चलखेल गर्ने एउटा ऊ जस्तो लाग्छ। हामी त्यसमा त्यति सरोकार राख्दैनौँ। अलिकति हामीलाई विदेशी च्यानलहरूको खुल्ला उसले अलिकति प्रभाव पारेको छ। तथापि नेपाली कलाकारहरू, नेपाली निर्माताहरू अथवा नेपाली ऊहरू चाहिँ आफ्नो मार्गमा अडिग छन्, लागिरहेका छन्। यो भएको चाहिँ कारण के हो भने यो प्रविधि भन्नेकै विदेशी प्रविधि हो, हाम्रो देशबाट निस्केको होइन। हामीले जति नै मौलिकताका कुरा गरे पनि यो प्रविधि बाहिरबाट आएको, अनि त्यसको त्यो निर्माण प्रक्रिया पनि त्यहाँ बढी भएको थियो। अनि केही त्यसको चाहिँ सार आउन सक्छ, तर त्यसलाई आफ्नो मौलिकतामा, आफ्नो परिवेशको प्रक्रियामा, आफ्नो कथावस्तुमा, आफ्नो सांस्कृतिक उठानमा, आफ्नो के छ देशको परिस्थिति त्यसमा भिजाउँदै लानुपर्छ। त्यो चाहिँ त्यो विवेकमा भर पर्छ। मैले पहिले पनि एक दुईवटा पत्रिकालाई अन्तर्वार्ता दिएको थिएँ, कलाकारहरूले संविधान सभा विषयमा समग्र मुलुकवासीलाई जानकारी गराउँदा चाहिँ त्यो बढी प्रभावकारी हुन सक्छ। राज्यले त्यसमा कलाकारलाई प्रयोग गर्न सक्नुपर्छ, त्यो राज्यको कार्यक्रममा भर पर्छ नि। तपाईँको व्यापारमा प्रभाव पारिरहेको छ, तपाईँको जनजीवनमा प्रभाव पारिरहेको छ, अनि तल्लो खालको वर्गलाई प्रभाव पारिरहेको छ, माथिल्लो वर्ग त महलमा बस्छन्, पैसा जे गर्छन्, हामी जस्ता मध्यमवर्गीयहरूलाई गाह्रो भइरहेछ त्यो। त्यसकारण राजनीतिक दलले चाहिँ एकरूपता, एकबद्धता र मुलुकलाई एउटा समग्र एउटा निर्दिष्ट दिशामा लाने सोच त छँदैछ संविधान सभाको, तर त्योभन्दा अगाडि पनि एउटा समग्र एकात्मक सोचाइ चाहिँ बनाउनुपर्छ। सभाले जनताले आफ्नो मताधिकार प्रयोग गर्नुपर्छ। संविधान सभा यो हो, संविधान सभा यसरी मत हाल्नुपर्छ र हामीले यसरी चाहिँ आफ्नो अधिकार पाउँछौँ, हामी यसरी सार्वभौम भएका छौँ, हाम्रो यो सार्वभौम अधिकार प्रयोग गर्नुपर्छ भन्ने कुरामा त हामी आज पनि क्रियाशील छौँ र भोलि पनि त्यो कुरामा क्रियाशील हुन्छौँ। जनता।